देखियो त कमल थापाको गीताप्रतिको के प्रतिबद्धता रहेछ भन्ने कुरा देखिएन? लाज लाग्दैन तिमीहरूलाई? अलिकति लजाओ भाइ हो, अलिकति हामीलाई बेचेर खान्छन्को मतलब सायद यिनीहरूले एक दिन यो देशै बेचिदिन्छन्। त्यसो भए के हो त झलनाथ? त्यसो भने दिमागले काम नगरेको त झलनाथको त्यही हो कुरो। आफू हार्ने बित्तिकै त्यो कुरा गर्नु कायरहरूले मात्रै गर्ने कुरा हो। त्यो मान्छेको चाहना भनेको मान्छेको लक्ष्य, मान्छेले किन बढी मेहनत गर्छ, मान्छे किन बढी जोतिन्छ भन्दाखेरि उज्जवल भविष्यको लागि न हो।
तर
खेलको नियम हो, हारिन्छ पनि जितिन्छ पनि।
उहाँले त गीता छोएर कसम खानुभएको थियो पार्टी फुटाउँदिन भनेर।
त्यसैले हिन्दू धर्मको माखोल उड्यो नि। यिनीहरू गीता अथवा धार्मिक धर्म ग्रन्थहरू आफ्नो फाइदाको लागि प्रयोग गर्छन्। यिनीहरू खुद एउटा मूर्ति चोर मन्त्री भयो, शपथ खायो। अहिले आएर त यो गठबन्धन भन्ने पनि नाङ्गिएको छ कि तिमीहरूलाई पैसाकै अभाव हो भने 1.5 लाख रुपियाँको कुरा होला, त्यो मै दिइदिन्छु बरु, तर यो सडक चाहिँ बनाऊ भनेर राजेन्द्र लिङ्गदेन समक्ष गएर मेरो तपाईँलाई बधाई छ, तपाईँ मेरै शिष्य भएर पनि मेरो विरुद्धमा उठेर लडेर बहुसङ्ख्यक राप्रपाका कार्यकर्ताको मन जितेर जसरी आज सिंहासनमा पुग्नुभएको छ, म तपाईँलाई हार्दिक बधाई दिन्छु भनेको भए त राजेन्द्र लिङ्गदेन त यत्रो पुड्को देखिहाल्थ्यो नि, then and there, ओहो नेता त यस्तो पो रहेछ भनेर।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, संसद बैठक मध्यरात सूचना टाँसेर स्थगित गरियो, विशेष कारणवश भनिएको छ। के त्यस्तो विशेष कारणवश आइलाग्यो होला र पटक पटक स्थगित हुँदै गएको छ डाक्टर साहब?
होइन, यो अब कुनै विशेष कारण नै छैन, यिनीहरूको मोलतोल मिलेको छैन। मोलतोल नमिलेकोलाई उनीहरूले विशेष कारण भनेका छन्। मुख्य कुरा चाहिँ उनीहरूले यस्तो हरकत नगर्नु पर्थ्यो, किनभने यसले गर्दा उनीहरूको विश्वसनीयता, किनभने मान्छेको आरोप के छ भने यो सबै चाहिँ हिजोसम्म अग्नि खरेल के हो, अग्नि सापकोटा, हिजोसम्म अग्नि साप सबै कुरा अग्नि सापकोटाको टाउकामा हालिदिन्थे।
अग्नि सापकोटा
मानु अग्नि सापकोटा नामको पात्र चाहिँ संसद सचिवालयको डस्टबिन हो भने जस्तो गरेर। तर अब हिजोबाट त फेरि प्रचण्डको पनि त्यसमा मिलीभगत भन्ने, मैले त सुरुमै भनेको थिएँ यो प्रचण्डको कुरा हो, यसमा अग्नि सापकोटाको नाम लिनु नै बेकार छ भनेर।
हो।
अब जब अग्नि सापकोटाले हाउस रोक्ने खोल्ने निर्णय गर्ने औकातै पुग्दैन नि उनको, जागिरै नहुनु नि त, प्रचण्ड जे हरायो त्यही गर्छन्। कतिलाई यो होइन भन्ने पनि लागेको थियो होला, तर अहिले समयले त्यही कुरालाई सिद्ध गरिदियो। त यो चाहिँ किन उनीहरूले गरेको, जसले गर्दा उनीहरूको व्यक्तित्व, यो प्रतिनिधि सभाको गरिमा, नेपाल राष्ट्रको ओज, सम्पूर्ण कुरामाथि यसले त प्रहार गर्छ नि त। यो चाहिँ नगरिदिनु पर्ने। अब बाँकी यस्ताको त के कुरा गराइ भएर बाबु, अलिक कुनै अर्को महत्त्वपूर्ण कुरा मैले लेख्दा राम्रो हुन्छ।
होइन डाक्टर साहब, यो संसद व्यवस्थाको हिसाबमा, त्यो संसद ठाउँको हिसाबमा त्यो महत्त्वपूर्ण छ र सभामुखले चाहिँ सरकारले यो कार्यसूची लिएर आउला भन्ने हिसाबले अगाडि नै संसद बैठक चाहिँ स्थगित गरिदिनु चाहिँ फेरि यहाँ अर्को चाहिँ नि राजनीतिकरण सुरुवात त होइन भन्ने बाहिर प्रश्न उठेको भएर मैले जिज्ञासा राखेको डाक्टर साहब।
होइन, त्यति बेर केदारमान व्यथितले एउटा कुरा भनेका थिए, राजनीति शौचालय हो भने साहित्य चाहिँ भोजनालय हो भनेका थिए। वास्तवमा राजनीति शौचालय त होइन, त त्यसलाई गन्दा हिसाबले प्रयोग गरियो भने त गनाउँछ नि त त्यो त। फलस्वरूप जसरी शौचालय गनाउँछ त्यसरी राजनीति गनाउँछ। अब व्याख्या गर्ने हो भने त भोजनालय र शौचालयको बिचमा अन्योन्याश्रितता छ। तपाईँ पहिला भोजन ग्रहण गर्नुहुन्छ, त्यसपछि शौचालयको तत्त्व त्यो पनि तपाईँको पेटमा हुन्छ, फेरि त्यो टाढा हुँदैन, त्यति बेरसम्म त्यो व्यवस्थित हुन्छ। जब त्यसलाई तपाईँले डिस्पोज गर्नुहुन्छ त्यो दुर्गन्धित भएर चाहिँ त्यो मान्छेको समीप आइपुग्छ। अब के भन्ने, त्यो अन्न हो।
सभामुखले सरकारले ल्याएको कुनै एउटा अब भनौँ न केही कार्यक्रमलाई अब टेबल गर्ने भनेपछि त्यहाँ संसदमा टेबल गरिदिने कि बैठकै सारेर त्यसबाट पन्छिने, यसमा पहिला यो गरेर ल्याऊ भन्ने भूमिका रहन्छ भन्नु खोजेको डाक्टर साहब।
होइन, त्यो त मैले अघिल्लो समयमा पनि र अहिले पनि सङ्केत गरिसकेको कुरा के भनेदेखि पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। त्यही हाउस हो दमननाथ ढुङ्गानाले चलाउने विधि, त्यही हाउस हो सुभाष नेमाङले चलाउने विधि, त्यही हाउस हो रामचन्द्र पौडेलले चलाउने विधि, त्यही हाउस हो महराले चलाउने विधि, त्यही हाउस हो अहिलेकाले चलाउने विधिमा त तपाईँ जमिन आसमानको फरक पाउनुहुन्छ नि। हाउस त त्यही हो, कुर्सी त्यही हो, हुन्छ भन्ने यता बस्नुहोस्, हुँदैन भन्ने यता बस्नुहोस्। त्यो हाउसको काम त त्यति नै त हो नि। त्यति जाबो पनि व्यवस्थित तरिकाले चलाउन नसक्नु र अनि सजगजका साथ त्यो पदको न्यानो चाहिँ भोग्दै हिँड्नु भनेको त लज्जास्पद कुरा हो नि। तर एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। तपाईँलाई म के गर्दैछु भन्ने नै एहसास हुँदैन भने अब यो त गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो के उपाय छ त?
अब अहिले डाक्टर साहबले योभन्दा अगाडि त पटक पटक भनिराख्नु भएको नेपालमा नागरिक समाज छैन भनेर, तर नागरिक समाजको नाममा एउटा विज्ञप्ति जारी भएको छ, सभामुखमाथि तत्काल महाअभियोग लगाऊ, यिनले हाउस चलाउन सकेनन् भनेर। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यहाँ जोडिएका मानिसहरूको नाम सुन्न पाए मजा आउँथ्यो। मैले पनि शीर्षक चाहिँ
कनकमणि दीक्षित लगायतका टोली छन् त्यहाँ, 11 जनाले विज्ञप्ति जारी गरेका छन्।
त्यसो भने त्यो राजनीतिक हो,
अब यो नेपालमा त्यो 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 परिस्थितिलाई आकलन गरेर नागरिक समाज भन्दै विज्ञप्ति जारी गर्ने प्रचलनकै निरन्तरता भनेर मान्दा हुन्छ डाक्टर साहब?
त्यो त्यो त्यस्तो चाहिँ म मान्दिनँ। जस्तो यी निर्वाचन आयुक्तहरूको यो केपी ओलीको विरुद्धमा बालुवाटारमा कुर्लने नागरिक समाज, अनि समयअनुसारको चाहिँ ब्यानर न्युज बनाउने अखबार जगत। हिजो एउटा कार्यक्रममा म थिएँ, लीलामणिको त्यहाँ प्रस्तुति आयो, लक्ष्य गर्दै थिए उनी केपी ओलीपट्टि नै। त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ म कुनै हालतमा पनि प्रवर्धित गराउने पक्षमा म हुन्न। त्यसकारण अग्नि सापकोटासँग चाहिँ के कारणले को नि कनकमणिहरूको अलिकति पटरी खाँदैन। अब अरू सबै नाम भए म राम्रोसँग भन्न पनि सक्थेँ।
कनकमणि दीक्षित, केदार नरसिंह केसी, मैना कार्की, अब सुमन अधिकारी, सुशील प्याकुरेल, यज्ञराज थापा लगायतको हस्ताक्षर छ डाक्टर साहब।
यो राजनीतिक हो यो, किनभने सुशीलले त तपाईँलाई थाहा हुनुपर्ने राष्ट्रपतिका सल्लाहकार थिए तिनी। अग्नि सापकोटालाई त्यहाँ सभामुख बनाएपछि पदबाटै राजीनामा दिएका थिए। अब अहिले चाहिँ उनले त्यस्तो भन्ने नैतिक हैसियत चाहिँ राख्छन्, किनभने त्यो नियुक्तिप्रति असहमति जनाउँदै उनले त्यही बेला राजीनामा किन दिए भनेदेखि अग्नि सापकोटा अहिले जुन हरकत गर्दैछन् त्यस्तै छन् भनेर। त्यस कारणले सुशील प्याकुरेलको यो अवस्थामा वक्तव्य आउनु अस्वाभाविक छैन, किनभने आफ्नो राजीनामा र यो राजीनामा माग अथवा महाअभियोग मागको बिचमा चाहिँ तादात्म्यता मिल्छ। तर यसको चाहिँ जुन नामावली तपाईँले मलाई सुनाउनु भयो, अलिकति राजनीतिक स्मेल आउँछ त्यहाँ।
अब डाक्टर साहब, यो बिचमा शेखर कोइरालाले केपी शर्मा ओलीसँग भेटे, आजै बिहान अमेरिकन राजदूतले केपी शर्मा ओलीसँग भेटे। यो एमसिसी चाहिँ अब हुन त डाक्टर साहबले do or डाईमा पुग्यो भन्नुहुन्छ, तर संसद स्थगित हुँदै जाँदाखेरि अबको संसदबाट पारित हुने दिशामा अगाडि बढेको हो, त्यसरी हेर्न सकिन्छ?
यो पारित त हुन्छ, तर कतिपयको भनाइ के छ भने अब पारित हुँदैन भन्ने पनि छ, किनभने एकदम घिनलाग्दो विषय बन्यो क्या यो। तर अब हामीले पर्खेर हेर्नुपर्छ। अब कतिपय वरिष्ठ नेताहरू राजकाज चलाइसकेकाहरूसँग मैले पनि भेटघाट इत्यादि हुँदा के स्मेल गरेँ भनेदेखि अमेरिका त्यो हाउसलाई आफ्नो अनुकूल बनाउन कृत सङ्कल्पित मात्रै छैन कि त्यो हैसियत पनि राख्छ भनेर। अब मान्छेले जुन कुरा अहिले मैले भने त्यो सुनि चाहिँ राखुन् एज ए रिफरेन्स। अब ठ्याक्कै कसरी घटना घट्छ त्यो त हामीले हेर्नुपर्छ।
अब धेरैले भन्ने भनेको चाहिँ अमेरिकाले त्यसरी चाहेकै हो भनेदेखि त चाहँदा जसरी नै गर्न सकिहाल्छ नि, त्यति काम त भन्ने चाहिँ बाहिर कतिपयको धारणा छ।
म त्यो स्कुल अफ थटमा स्वयंलाई उभ्याउँदिनँ, किनभने म त्यहाँ हुन्थेँ भने म त्यो गर्दिनँ थिएँ। अब यी नालायकहरूले के गर्छन् त्यो त उनीहरूको कुरा हो। कस्तो इतिहास रचना गर्नेपट्टि उनीहरू छन्, यो एउटा समयको चुनौती पनि हो। अब उनीहरूले त्यसलाई कसरी चाहिँ सामना गर्छन्, कस्तो किसिमको कित्तामा स्वयंलाई उभ्याउँछन्, उनीहरू भन्ने एउटा गर्ने अर्को गर्छन् कि साँच्चै गराइ र भनाइमा तादात्म्यता राख्छन्। जस्तो भन्नु न, अब प्रकाश मान र विमलेन्द्र निधिहरू नै कस्तो कस्तो कुरा गर्थे त, के के भन्थे, के भयो त एक हप्तामै?
अब जहाँ त्यो हाइटका नेता यस्ता हुन्छन् भने अब तपाईँ त्यहाँ त अनेक किसिमका मान्छेहरू अनेक किसिमले पुगिरहेका हुन्छन्। अब तपाईँ सुन्नुभयो हिजो कर्णालीमा चाहिँ खुद एउटा मूर्ति चोर मन्त्री भयो, शपथ खायो भनेर तपाईँले सुन्नुभयो। अब त्यही मान्छेको अहिले भनाइ के छ भने पार्टीले बनाएपछि सिद्धिको नि, कराउनुको के तुक छ? अब रुनुहोस्। जहाँ यस्तो एकम लज्जा हुन्छ अनि त्यहाँ के निर्णय होला भनेर अहिले आकलन गर्न सकिन्छ र? महाकालीको बेला यही भएको थियो, फ्लोर क्रस अलिकति त भयो, तर महाकालीलाई पारित गर्नबाट त कसैले रोक्न सकेन, पारित भयो। त्यसकारण नेपालको जो जनप्रतिनिधिहरू छन् उनीहरूको छवि र विगत राम्रो छैन, विश्वसनीय र भरपर्दो पनि छैन। किनभने त्यहाँ पुग्नुपर्ने मान्छे प्राय पुगेका छैनन्। मोहनचन्द्र अधिकारी त त्यो हाउसमा पुगेकै छैनन्। अहिले भन्ने हो भने केही आवाज दिन सक्ने सिपी मैनाली पुगेकै छैनन्, रोहित पुगेकै छैनन्, चित्रबहादुर केसी पुगेकै छैनन्। पुग्न पर्ने मानिसहरू हुन् नि तिनीहरू, राष्ट्रका राजनीतिका सम्पत्ति हुन् नि तिनीहरू, जसोसुकै हुन्न। व्यक्तिगत रूपमा मलाई पनि तिनैजना मन पर्दैन व्यक्तिगत रूपमा, किन उनीहरूको शैली ठिक छैन, एकदमै भद्दा शैली छ उनीहरूको। तर मलाई मन पर्दैन भन्दैमा त्यो कुरा फाइनल त होइन नि। बा मैले मन पर्दो व्यवहार नगरेर पो उनीहरूले मलाई मन नपर्ने एउटा परिवेश निर्माण हुन पुगेको हो कि, मैले आफूलाई मात्रै सही भन्नु पनि त उचित हुँदैन, मेरो दृष्टिदोष छ कि बा। तर ती तिनजना मान्छे अरू पनि छन् थुप्रो, जसको अब कमल कोइराला भयो, सिद्धिलाल सिंह भयो, थुप्रो लब्ध प्रतिष्ठित मान्छेहरू छन्, जस्तो हाउसमा पनि ती खालका मान्छेहरू लैजानुपर्ने हो। त्यस्ता खालका मान्छेहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरेको, नत्र यी चुनावमा हारेका दुम्बाहरूलाई त्यहाँ लगेर थुपार्ने हो भनेदेखि अनि त्यो राष्ट्रिय सभा किन चाहियो हामीलाई? त्यो त संवेदनशील मानिसहरू, राष्ट्रका लब्ध प्रतिष्ठित मानिसहरू जो निर्वाचनको पद्धतिबाट सहज प्रक्रियाबाट त्यहाँ पुग्न सक्दैन, त्यस्ताहरूका लागि भनेर परिकल्पना गरिएको सभा हो नि त्यो। अब तपाईँ त्यहाँ दुम्बाहरूलाई लगेर उफार्नुहुन्छ भने तपाईँ के आशा गर्नुहुन्छ? त्यो अवस्थामा आशा गर्ने त केही पनि स्थिति रहँदैन। आशा गर्ने स्थिति रहँदैन भन्दैमा तिनीहरूको गरिमै छैन, तिनीहरूको अर्थै छैन, सान्दर्भिकतै छैन, जे गरे पनि हुन्छ, स्थगन गरे पनि हुन्छ, खोले पनि हुन्छ, जे गरे पनि भन्ने कुरा होइन। तर त्यो त उनीहरूले गरिआएका छन्। जस्तो यिनै अग्नि सापकोटाले भने जसरी चाहिँ बजेट जबरजस्ती पारित भयो त्यसरी एमसिसी पारित हुन सक्दैन भने बजेट त जबरजस्ती पारित भएको त हो रहेछ नि त। अब जब बजेट पनि जबरजस्ती पारित गर्ने चिज हो, त्यसमा दफाहरू छलफल हुनु पर्दैन, त्यो प्रक्रियागत तरिकाले पारित भएर जानु पर्दैन त्यो। त्यसले कस्तो नजिर बस्न पुग्छ त भोलि गएर। त्यसकारण यो जुन शैली छ यो अस्वीकार्य छ। तर अब हामी योभन्दा बढी त केही पनि भन्न सक्दैनौँ, किन हामी गर्न सक्ने ठाउँमा छैनौँ। अब गर्नेहरू उनीहरू हुन्, यस्तो गर्छन्, अहिले चाहियो अहिले खोलाउँछन्, भरे चाहियो भरे कहिले राति निर्णय गर्छन्, उनीहरूलाई चाहियो भने त 1 बजे पनि चलाउँछन्। संविधान सभाकै घटनाहरू राति 1 बजे 12 बजे त्यहाँ कोही उङ्गिरहेको थियो, कोही तोडको सुतिरहेछन्, कोही निदाइरहेका हुन्छन्।
2:30 बजे तोडफोड भएको हो पहिला।
अब यसको त केही पनि उपाय छैन नि, यो त गरिमाको प्रतिकूल हो, यो नगर्नुपर्ने। तर उनीहरू यो हाम्रो रोदन मात्रै भयो, गर्ने उनीहरू हुन्, गरि नै रहन्छन्। What we can do, no way.
अब डाक्टर साहब, जस्तो अमेरिकन राजदूतले केपी शर्मा ओली भेटिसके पछाडि र योभन्दा अगाडि नै बाहिर आकलन गरिएका विषयहरूमा चाहिँ जस्तो प्रचण्डको जुन चरित्र सार्वजनिक भइसके पछाडिको अवस्थामा अब काङ्ग्रेस र एमाले मिलेर एमसिसी पारित गर्ने र केपी शर्मा ओलीको त हिजोकै नै जुन यो अवस्था जुन छ यो गठबन्धनलाई टुटाइदिने भन्ने त्यो अवस्थामा उनी चाहिँ जसरी त्यहाँ गठबन्धनले खेदो खनेको छ त्यसबाट आफूले उन्मुक्ति लिन खोज्ने भन्ने खालका कुराहरू जसरी आएका छन्, यसलाई कसरी हेर्नुहुन्छ आगामी राजनीतिक परिदृश्य डाक्टर साहब?
त्यो त स्वाभाविकै हो, किनभने केपी ओली माथिको प्रहार अस्वाभाविक छ। एमालेलाई निहितार्थका लागि हुनु पऱ्यो, फुटाउने काम भएको छ। अब अहिले आएर त यो गठबन्धन भन्ने पनि नाङ्गिएको छ, किनभने तीन गठबन्धनलाई छोडेर यी दुईजनाले चाहिँ त्यो पत्राचार गरेको रहेछ। कुन हैसियतमा त्यो गरेको?
गठबन्धनभित्रकै चित्रबहादुर केसीले फेरि विज्ञप्ति जारी गरेका छन्, विभिन्न अरू आन्दोलनमा यो एमसिसी विरुद्धको आन्दोलन गरौँ भनेर अन्यसँग मिलेर विज्ञप्ति जारी गरेका छन् डाक्टर साहब।
अब कसरी गठबन्धनमा छन् फेरि उनी?
हामीले बुझेसम्म त यो परमादेशी सरकार हो, चित्रबहादुर केसीहरूको पनि सरकार हो यो। त्यसकारण मैले खालि प्रश्न उठाएको कति मात्रै भने गठबन्धनभित्रबाट पनि दुईटाले चाहिँ कसरी यो गर्न सके, त्यसमा स्वयं गठबन्धनका बाँकी पार्टनरहरूको भन्नु के छ। त्यसकारण राजनीतिमा एउटा मूल्यको पनि अर्थ हुन्छ। के मूल्य हो त? जब गठबन्धनमा छौँ भने गठबन्धनको एउटा कार्यशैली, सहमतिको कार्यशैली, सहमतिको दस्तावेज चाहिँदैन। अहिलेको संविधानकै हकमा पनि भन्छन् यो चाहिँ सहमतिको दस्तावेज हो, यसमा चाहिँ माओवादको समाजवाद पनि छ, नेपाली काङ्ग्रेसको उदारवाद पनि छ। किनभने यो चाहिँ संयुक्त जनआन्दोलन, जनयुद्ध र जनआन्दोलन, मधेस आन्दोलन पनि भन्छन् अझ उनीहरू, त्यसको समष्टि चाहिँ अहिलेको संविधान हो भनेर। अब पाँचजनाको अहिलेको यो गठबन्धन पाँच दलको गठबन्धन हो, पाँच दलको गठबन्धन हो भने दुई दलले मात्रै के हैसियतले पत्राचार गरे त? कि सरकारले मात्रै गर्दो हो र गर्नको लागि पाँच गठबन्धनले चाहिँ अनुमति दिँदो हो, त्यसको छुट्टै पक्ष हुन्छ। अब यहाँ त तीन दललाई समेत भ्रममा राखेर दुई दलले यो गरेको, राष्ट्रलाई ढाँटेको, छलेको, एउटाले एउटा भावनाको चिठी लेखिएको, अर्काले अर्को भावनाको चिठी लेखिएको भनेर भन्दै हिँडेको। किन यिनीहरूलाई राष्ट्रलाई ढाँटेको छलेको आरोपमा कारवाहीको विषय नबनाउने? कमसेकम नैतिक दायित्वको विषय त बन्यो नि। तपाईँले एउटा कुरा गर्नुभएको छ, समाजलाई अर्कै भन्नुभएको छ। तपाईँ गठबन्धनमा हुनुहुन्छ, दुई दलले मात्रै यो काम गरिरहेछ। अब प्रधानमन्त्री र अर्को पार्टीको अध्यक्षको संयुक्त हस्ताक्षर त्यहाँ गइराखेको छ। नेपाली काङ्ग्रेस र ए माओवादीको मात्रै जान्थ्यो भने पनि एउटा कुरा हुन्थ्यो। त यिनीहरूले त राज्य सत्ताको गरिमा हो, जुन त्यसको विश्वसनीयता हो, त्यो नै दुरुपयोग गरेको कुरा त नाङ्गै देखियो नि त। त यस्ता नाङ्गा बाबा त मैले त दण्डित हुनुपर्ने, तर के गर्ने, उनीहरूकै स्वर ठुलो हुन्छ भोलि, हामी पो दण्डित हुने बेर छैन भोलि। प्रेम हालेको जस्तो राज्यसँग चाहिँ टेन्डर गरेर प्रक्रिया पुरा गरेर संरचना लिने, अनि त्यही मन्त्रीले त्यो उद्यमीलाई गएर चाहिँ कुटु र मारु गर्ने भनेपछि यो कति निर्लज्ज अभ्यास हो त।
यो अर्को पनि आएको छ नि डाक्टर साहब, हिजो भर्खरै फेरि सडक अनुगमन गर्नुभएको छ उहाँले चाहिँ। अब प्रेमबहादुर आले रामकुमारी झाँक्रीपछि उहाँले भ्रिकुटी मण्डप क्षेत्रको अवलोकन गरेर खबरदार भनेर आउनुभएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो एकपछि अर्को गरेर मन्त्रीहरू किन सडकमा चाहिँ अवलोकनमा उत्रिरहेछन् अहिले?
अब उत्रिनुको राम्रो पनि लक्ष्य होला, खास गरी समाज कल्याण परिषदको सन्दर्भमा, समाज कल्याण मन्त्रीको सन्दर्भमा मेरो पनि एउटा सुझाव छ उहाँलाई। उहाँले देख्नुभयो कि देख्नु भएन, काठमाडौँको मुटुमा रहेको भ्रिकुटी मण्डप परिसरको त्यो सडक जहाँ चाहिँ विदेशी पाहुनाहरू पनि लगातार आउँछन्, सबैभन्दा घिनलाग्दो, अव्यवस्थित र छरपष्ट भएको समेत उहाँले देख्नुभयो होला। मैले त्यहाँ अस्ति पनि प्रश्न उठाएको थिएँ, तिमीहरूलाई पैसाकै अभाव हो भने 1.5 लाख रुपियाँको कुरा होला, त्यो मै दिइदिन्छु बरु, तर यो सडक चाहिँ बनाऊ भनेर। त्यो अहिलेसम्म बनिएको छैन। त्यो यति अव्यवस्थित एउटा बजारको रूपमा त्यहाँ छ। पहिलो म समाज कल्याण मन्त्रालय, किन उमा अधिकारी चाहिँ मेरो मित्र पनि हुन्,
उमा रेग्मी अधिकारी,
के हो उमा रेग्मी, उन अधिकारीसँग उनको सम्बन्ध विच्छेद भइसक्यो, उमा रेग्मी मात्रै रहेन अब।
हजुर।
उनलाई म यहीँबाट आह्वान गर्छु कि त्यसको हिसाब दुरुस्त गरौँ, त्यसको कति आय हुन्छ त्यसलाई पारदर्शी बनाऊँ। सबैभन्दा पहिला चाहिँ त्यहाँको जुन अव्यवस्थित पक्ष छ त्यसलाई नियन्त्रणमा ल्याउँ, त्यसपछि जुन त्यो सडक छ त्यसलाई कमसेकम कालोपत्र गरौँ, यति त गरौँ।
60 रोपनी जग्गा त्यो भ्रिकुटी मण्डपको प्रति रोपनी 10,000का दरले त्यहाँ भाडामा लागेको र 31 करोड त्यहाँ भ्रष्टाचार भएको भनेर अख्तियारले ठहर गरेको रहेछ डाक्टर साहब योभन्दा अगाडि। अब मन्त्रीले त अनुगमन गर्नुभयो, यो तत्काल चुनावका लागि स्टन्ट हुन्छ अथवा साँच्चै उहाँले कारवाही गर्न सक्ने ल्याकत राख्नुहुन्छ डाक्टर साहब?
अनि त्यहाँ मात्रै होइन नि त, उहाँ वाइट बडीमा 4 अरब 35 करोड घोटालाको कुरा छ, आयल निगमको फाइल जिउँदैछ, बालुवाटारको फाइल जिउँदैछ। अब यस्ता ल्याङ्ग्राले त्यो कुनै कुनै हुने कुरा हो। उहाँहरू बतासको पछाडि लाग्नु भएको छ। त्यो बतासको नारायणहिटीको प्रकरण भनेको त 32 लाखको न हो, 2 लाख 18 हजार भाडा हो मासिक त्यो। यहाँ गौशाला धर्मशाला भन्ने छ त्यहाँ, त्यो चाहिँ मासिक 50 लाख आय हुने ठाउँ, 4-5 हजारमा चाहिँ भोग गरिरहेको छ एउटाले 18 वर्षदेखि। तर उहाँहरूले पशुपति धर्मशाला मात्रै देख्नुभयो। यो कार्यशैली छ यिनीहरूको।
यस्तो सबै प्रवृत्तिमा मलाई व्यक्तिगत रूपमा मन्त्रीले अनुगमन गरेर ठ्याक्कै विषयवस्तु आफ्नो सोचमा चाहिँ के रहेछ भन्ने कुरामा अनुगमन गरेर जानकारी लिनु नराम्रो नरहला, तर यो नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरू यस्ता जे जहाँ जहाँ छन् त्यो मन्त्रीलाई थाहा नहुनु हुँदो र नीतिगत रूपमा निर्णय गरेर त्यो समग्र विषय सल्टाउने कि कुनै एउटा क्षेत्र विशेषमा जाने, ल यो सामान हटा भन्ने, अथवा त्यहाँ जाने तिमीहरूको भाडा कति भनेर सोध्ने अनि त्यस पछाडि लाग्ने, के हो डाक्टर साहब यो चाहिँ?
होइन, यो त पहिला पनि गर्थे, सायद यो मातृका यादवले होला यस्तै गरेको, हरिबोल गजुरेलले पनि गरेको। यो कालीमाटीको जुन तरकारी, यो दरबार मार्गको पसलहरू, त्यो दरबार मार्गको पसलको बारेमा त म के सुन्थेँ भनेदेखि 1800 पर्ने जुत्तालाई त्यहाँ 6500 यस्तो केही सुन्थेँ म। अनुगमनमा मन्त्री गएको चाबी लाएर हिँड्थे उनीहरू। कालीमाटीको तरकारी पसलहरूमा पनि यही कुरा भएको थियो। यिनीहरू चाहिँ आफू अनुगमनमा गए जस्तो गर्ने, थर्काउने अनि कमाउने, यस्तो अस्त्रको रूपमा यिनीहरूले प्रयोग गरिआएको विगत छ। राम्रो त राम्रो छ, प्रेम हालेको पनि राम्रो छ, किनभने फटाइ भएको छ भने अनुगमन गर्नु, गल्ती भएको छ भने देश जनताको पक्षमा ल्याउनु त आफैमा गलत छैन नि।
त्यो प्रवृत्तिको विरोध गरे होइन, तर त्यहाँ त्यो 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 पात्रको काम
त्यसको के के चाहिँ अभिष्ट हो भन्नेमा हाम्रो भिन्न मत हो, खालि भिन्न मत मात्रै हो।
हो हो हो
हामीले त अरू केही पनि गरेको छैन, व्यवधान गरेको छैन, अवरोध गरेको छैन, के पनि गरेको छैन नि।
हो। अब डाक्टर साहब, जस्तो यो राजनीतिक प्रसङ्गमै कमल थापाले 31 वर्षसम्म मैले लगानी गरेको भनेका छन्, त्यो पार्टी उनले छाडे, हिन्दूवादी दल जन्माउने भन्ने कुरा आएको छ, कसरी हेर्नुहुन्छ डाक्टर साहब यसलाई?
त्यो एकदमै अशोभनीय र घृणास्पद हो, किनभने आफू हार्ने बित्तिकै त्यो कुरा गर्नु कायरहरूले मात्रै गर्ने कुरा हो। त्यो जित्दै
65 दिनको उकुसमुकुसपछि विस्फोट भएको छ यो चुनाव हारेको।
अब त्यो उहाँको लागि ठुलो कुरा भयो। किन उकुस मुकुस हुनु पर्यो? प्रतिस्पर्धामा गएपछि हार जित स्वाभाविक हो नि, त्यो त खेलको नियम हो। त्यसो भने ओलम्पिकमा गइन्छ, लज्जास्पद हार भएर पराजयपछि हारको अनुहार लिएर आइन्छ त एयरपोर्टमा, उल्टो फुलमाला लगाइदिन्छन् त।
तर
खेलको नियम हो, हारिन्छ पनि जितिन्छ पनि।
उहाँले त गीता छोएर कसम खानुभएको थियो पार्टी फुटाउँदिनँ भनेर।
त्यसैले हिन्दू धर्मको माखोल उड्यो नि। यिनीहरू गीता अथवा धार्मिक धर्म ग्रन्थहरू आफ्नो फाइदाको लागि प्रयोग गर्छन् यिनीहरू। हिन्दू धर्मको चुनौती यो हो। योभन्दा हामीलाई नै क्रिस्चियन भन्दै फेनाटिक्सहरूले देखियो त कमल थापाको गीताप्रतिको के प्रतिबद्धता रहेछ भन्ने कुरा देखिएन। त्यसकारणले किताबमा धर्म हुँदैन, सम्भाषणमा धर्म हुँदैन, चरित्र र प्रतिबद्धतामा धर्म हुन्छ। तपाईँ कस्तो आचरण गर्नुहुन्छ त्यसमा चाहिँ धर्म हुन्छ। मानव कल्याणको लागि गर्नुभयो भने त्यही हो धर्म, त्यसको विरोध विपरीत गर्नुभयो भने त्यही हो अधर्म। यिनीहरूले पण्डितले नै व्याख्या गरिरहनुपर्छ र तपाईँ जहीँ उभिएर पनि मानव धर्म गर्नुहोस्, मानव कल्याण गर्नुहोस्, सक्यो। पण्डित हुनुहुन्छ, कमल थापा जस्तो नेता हुनुहुन्छ, तर हारेपछि 10 दुनियाँ भनेर अर्को पार्टी खोल्नुहुन्छ भने त्यसको औचित्य छ? उहाँले अब राजेन्द्रको कार्यकालभरि त्यहीँभित्र बसेर राजेन्द्रसँग सहकार्य गर्नुपर्छ। जनताले देखिहाल्छन् नि, जस्तो भोलि परिणाम आएर, जस्तो मान्यौँ अहिले चाहिँ उहाँको नेतृत्वमा मरेर राप्रपाले एक सिट ल्याएको छ, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा त्यो एक सिट पनि गुम्यो भने त राजेन्द्र लिङ्गदेनले त्यही दिन राजीनामा दिनु परिहाल्यो नि। तर 20 सिट ल्याउनु भयो भने उहाँको नेतृत्व सफल भएको देखिन्छ नि। यहाँ अहिले माधव कुमार नेपालहरूको कुरा पनि त्यही हो। 20औं वर्ष त्यो पार्टीको नेतृत्व गर्नुभयो। केपी ओली त्यो 20औं वर्ष त्यहीँ हुनुहुन्थ्यो।
एकपल्ट प्रतिस्पर्धा गर्नुभयो, झलनाथ खनालसँग हार्नुभयो, फेरि प्रतिस्पर्धा गर्नुभयो माधव कुमार नेपालसँग, जित्नुभयो। अब 5 वर्ष त खप्नु पर्दैन भने उहाँहरूले खप्नु भएन, पार्टी फुटाउनु भयो। लाख भन्नुहोस् न, केपी ओली डिक्टेटर भए, मिटिङ बोलाएनन्, भ्रष्टाचार गरे, सबै कुरा हो। म पनि भनिदिन्छु सबै कुरा हो, भ्रष्टाचार गरेको पनि हो, साथीहरूको सम्मान नगरेको पनि हो, मिटिङमा नगएको पनि हो। तर के गर्नुहुन्छ? अब वैधानिक तरिकाबाट उहाँ त्यो पार्टीको नेता हुनुभएको छ, हामीले भनेर त केही पनि कुरा हुँदैन नि। जबसम्म बहुमत अल्पमतमा गइँदैन तबसम्म त कुनै पनि नेताले त्यो पार्टीको नेतृत्वको लागि वैधता हासिल गरेको हुन्छ, तपाईँ हामीले भनेर त हुँदैन नि। तर नेपालका नेताहरू केही पनि मान्दैनन्। जस्तो अब शेरबहादुर विजयी बनेर आए, अब हामीले भनेर हुन्छ त? सक्यो 5 वर्षलाई। अब बिचमा अविश्वासको प्रस्ताव आयो, बहुमत अल्पमतको कुरा भयो भने गुम्न पनि सक्ला त्यो पद। तर अहिलेलाई त नेपाली काङ्ग्रेसको नेता त शेरबहादुर हो नि, कसैले होइन भन्नु हुने कुरा हुन्छ, मान्दिनँ भनेर हुने। अहिले शेखर कोइराला रोएर हुन्छ, म भनेर हुन्छ र उपाय केही छैन। त्यस कारणले जसरी चाहिँ यहाँ अहिले उत्पन्न भइरहेछ विषयवस्तु कमल थापाको सन्दर्भमा पनि यो खेदजनक छ। कमल थापालाई स्याबासी दिनुपर्ने कुनै पनि कारण छैन। अब त्यो राप्रपाका कार्यकर्ताहरूले त्यसलाई कसरी हेर्छन्, किनभने राप्रपा भन्ने चिज किन विनष्ट भयो भन्दा कमल थापाहरूकै प्रवृत्ति, सूर्यबहादुर थापाहरूकै प्रवृत्तिले त हो। नभए नेपाली जनताले भन्दा पनि यिनीहरू तिगडमको कारणले गर्दा गएको 30 वर्ष अत्यन्तै धेरै पावर भोग गर्नेमा यिनीहरू हुन्। जनमत एकदमै सानो छ, अत्यधिक यिनीहरूले चाहिँ प्रत्यक्षमा 18 सिटसम्म जितेका छन्। यिनीहरूले समानुपातिकको कारण उनीहरू 35 सिटसम्म गएका छन्, तर त्यो अहिले जिरो भएको छ। अब किन जिरो भयो त भन्दा यिनीहरूकै प्रवृत्तिको कारणले त हो नि। त्यत्रो अवसरलाई उनीहरूले सदुपयोग गरेका भए नेपालको वैकल्पिक लिडर त सबैले भनेकै थिए कमल थापा नै हो। अब अहिले मलाई लाग्छ कमल थापाको नेपालको राजनीतिमा अब कुनै पनि किसिमको स्पेस रहँदैन, बन्दैन, किनभने एकदमै अपरिपक्वता देखियो उहाँको। मैले अन्त भनि पनि सकेँ, थवक्क नै पराजयको लगत्तै राजेन्द्र लिङ्गदेन समक्ष गएर मेरो तपाईँलाई बधाई छ, तपाईँ मेरै शिष्य भएर पनि मेरो विरुद्धमा उठेर लडेर बहुसङ्ख्यक राप्रपाका कार्यकर्ताको मन जितेर जसरी आज सिंहासनमा पुग्नुभएको छ, म तपाईँलाई हार्दिक बधाई दिन्छु भनेको भए त राजेन्द्र लिङ्गदेन त यत्रो पुड्को देखिहाल्थ्यो नि, then and there, ओहो नेता त यस्तो पो रहेछ भनेर। तर ए भन्न थाले, जति औँला उठाउँछन् मलाई लाग्छ कमल थापाको त्यति नै हाइट चाहिँ घटेर जान्छ। अब त मलाई लाग्छ उनी शून्यतिर ओह्रालो लागेका छन्। अब हेरौँ, किनभने अब माधव कुमार नेपालको कुरा छ, अरू दलको कुरा छ, अब हामीले भनेर भएन।
डाक्टर साहब, अब नेपालका हिजो उग्र क्रान्तिकारी कम्युनिस्ट बनेका कम्युनिस्ट नेताहरू अहिले क्रमशः कतिपय राज संस्थासँग चाहिँ लालायित भइराख्दाखेरि मैले राज संस्था बोकेँ भनेर टाउकामा कफन बाँधेँ भनेर हिँडेका यी कमल थापा चाहिँ किन गणतन्त्रवादी धारमा उभिन पुगे होलान्? कि लोकेन्द्रबहादुर चन्दले उति बेला भने जस्तै यो मुसा प्रवृत्ति हो डाक्टर साहब?
होइन, अब मुसा भनेको अर्कै भयो, यो पल्ट त हाक्का हाकी पराजय भएको छ नि त उनको। मुसो हुनु र हाकाहाकी पराजय हुनुको बिचमा त ठुलो अन्तर छ। त्यसकारण त्योभन्दा पनि वस्तुत कमल थापा कहिले पनि राजावादी थिएनन्, उनी पदवादी मात्रै थिए। उनको अहिलेको हरकतले त्यो कुरा साबित पनि भयो, किनभने ज्ञानेन्द्र विवादास्पद राजाको रूपमा थिए, उनीमाथि अनेक आरोपहरू थिए, अप्टिकहरू थिए। हुँदाहुँदै पनि काङ्ग्रेस, एमाले जस्ता ठुला दलहरूले जसरी वंशविनाशको सन्दर्भमा आरोपित गरे कमल थापाले, त्यसरी कहिले पनि गरेको हामीले सुनेका थिएनौँ। आम जनमानसमा फुसुर फुसुर छ कि वीरेन्द्रको वंशविनाशको पछि ज्ञानेन्द्र छन्, किनभने उनी मात्रै त्यहाँ बच्न सफल भए, उनको परिवार मात्रै बच्न सफल भयो, यस्तो कसरी भन्ने प्रश्न उठाए। यो प्रश्न समाजमा छ। तर जसरी कमल थापाले औँला उठाए त्यसरी त कसैले पनि उठाएको हामीले सुनेको छैन। दलको हकमा है, व्यक्तिको रूपमा जसले पनि होला जे पनि होला त्यो कुरा अर्कै भयो, तर दलको हकमा। जबकि कमल थापालाई त्यहाँ पुर्याउनु त त्यही दरबार हो नि त। त्यस कारणले कफन बाँधेको कुरा नै गलत हो, किनभने उनी पावरमा हुँदा हुँदै र राप्रपाको अध्यक्ष हुँदा हुँदै नेपालबाट राज संस्था गएको छ र धर्मनिरपेक्ष पनि भएको छ। अनि कसरी उनी राज संस्थावादी, कहाँ कफन बाँधे त उनले? नोट अफ डिसेन्ट लेखे त संविधान सभामा हुँदा त्यहाँ। राप्रपा यसमा चाहिँ असहमति जाहेर गर्छ, किनभने नेपालको लागि राज संस्था अपरिहार्य छ, किनभने यो देश उसैले बनाएको हो, म त्यो पक्षमा छैन भनिदिए त्यसको एउटा अर्थ हुन्छ। अल्ल मलाई भन्नु त के गरे त राज संस्थाको लागि कमल थापाले आजसम्मको इतिहासमा? यो गरे त भनिदिनुहोस्, म त्यसमा डिबेट गरौँला। के गरे त कमल थापाले? अब अहिले आएर त सम्पूर्ण रूपमा चाहिँ त्यसलाई दुत्कार्दैछन्। भनेपछि अहिलेसम्म केही गरेकै भए पनि यो दुत्कारले के सिद्ध गर्छ भने उनले अहिलेसम्म गरेको जति पञ्चामृत, जीवनभर पञ्चामृत खानुहोस्, एक दिन रक्सी खानुभयो भने त सिक्दियो नि त। जीवनभर पञ्चामृत खानुभयो, गाईको दुध खानुभयो, अपुङ्गो खानुभयो, सबै खानुभयो, तर एक दिन फ्रस्ट्रेसन आयो, एक बोतल बियर खानुभयो। अब तपाईँ उपाध्याय रहनुभयो त? जीवनभर तपाईँ ब्रह्मचारी बस्नुभयो, असह्य भयो एक दिन, अथवा कुनै एकजना त्यो राम्रो नाच्न आउनेलाई के भन्छन् पुराणमा, नर्तकी, अर्कै के भन्छन् विश्व त्यो सुन्दरी के त्यसको त्यो अप्सराहरू एक दिन आउनुभयो, मेरो चाहिँ मोहभङ्ग भयो अथवा चाहिँ त्यो तपस्या भङ्ग भयो, अप्सराको बाहु पासामा चाहिँ बाँधिए, तर एकपल्ट मात्रै भन्न पाउनुहुन्छ त?
नर्तकी अप्सराहरू।
तपाईँको ब्रह्मचर्य त त्यहीँ नै सकियो नि। त्यसकारण कमल थापाले यो सब भन्नुको के पनि अर्थ छैन। राजेन्द्र लिङ्गदेनको अहिले पनि सही कुरा छ, राप्रपाले नै गरेको निर्णय हो क्यारे त्यो, एकचोटि पुनर्विचार गर्नु। म पनि भन्छु पुनर्विचार गर्नु नै राम्रो हुन्छ, किनभने धेरै पार्टी अरू कारणले होइन, धेरै पार्टीको पक्षमा म चाहिँ छैन। किन त्यो सबै पार्टी त आखिर जनताले नै बेहोर्नुपर्छ भोलि, नेता त काम पनि गर्दैन, गोजीबाट एक रुपियाँ निकाल्दा पनि निकाल्दैन।
तर अहिले त धेरै, हजुर डाक्टर साहब, तर अहिले त धेरै नै पार्टी नै खोल्दै, कमल थापा पार्टी खोल्ने, वामदेव गौतम पार्टी खोल्ने, अब तमलोपा बिउताउने विशेष चन्द्र लालको योजनामा छ, त्यहाँ महन्त ठाकुर पछिसम्म चाहिँ असन्तुष्टि बढ्दै गएको भन्ने कुराहरू आएको छ। उपेन्द्र यादव र बाबुराम भट्टराई बीच पनि टक्कर चुनिँदै गएको भन्ने छ। पार्टी क्रमशः अब विस्तार हुँदैछन् भन्ने देखिन्छ डाक्टर साहब।
त्यो पक्का हो, किनभने बाबुराम त्यहाँबाट बहिर्गमन गर्छन्, त्यो पक्का कुरा हो, किन उनले त्यहाँ बस्न सक्ने कुनै आधार पनि छैन, अवस्था पनि छैन, त्यो पक्का कुरा हो। तर मेरो भनाइ चाहिँ के हो भनेदेखि यो नेपाल र नेपालीको लागि बोझ हुन्छ, टु पार्टी नै हो चाहिने। त्यसो भयो भने हाम्रो स्रोत साधन समय रीतिथिति सबै कुरालाई त्यसले चाहिँ सकारात्मक भरथेक गर्छ। त्यसकारण मैले के भनेको भने दलले अत्यधिक पार्टीकरण, राष्ट्रिय जीवनका हरेक ठाउँमा चाहिँ अत्यधिक पार्टीकरण उचित हुँदैन। खास खास नीतिमा केही खास कुराहरूमा पार्टी व्यवस्था भएको हुनाले पार्टीको वर्चस्व रहे पनि केही आपत्ति छैन। तर आम सरोकारका स्थानीय विकासको कुरा भयो, विश्वविद्यालयहरू भए, कूटनीति भयो, प्रशासन भयो, यस्तोमा नाङ्गो राजनीति गर्नु त राम्रो भएन नि।
देशको प्रधानमन्त्री भइसकेका र बालवाला प्रधानमन्त्रीले नाङ्गो रूपमै देखाइदिए नि डाक्टर साहब, त्यो त तस्बिर पत्रबाटै आयो नि।
यो त असह्य कुरा भयो नि। त्यसकारण उहाँहरू चाहिँ अरूलाई दुत्कार्नुहुन्छ। जस्तो हिन्दूवालाको म कुरा गर्छु नि, उहाँहरूको आचरणले मान्छे धर्मान्तर, जस्तो छुवाछुत, तपाईँलाई यो धर्मले तपाईँलाई छुवाछुत बनाएको हो भने त उसले त उन्मुक्तिको बाटो खोज्छ नि। तर यो कम्युनिटीलाई 12-14% पो हुन्छ त दलितको त, त्यसलाई तपाईँ अछुत बनाउनुहुन्छ भने अनि ऊ त अछुत हुँदै यो धर्मलाई मानिरहनुपर्छ भन्ने ठाउँबाट त उन्मुक्ति चाहन्छ नि, मान्छेको चाहना हो नि त्यो। कुनै पनि मान्छे त उन्मुक्त हुन चाहन्छ, मान्छे पनि छुत अछुत हुन्छ र भने। महिला र पुरुषको नाममा विभेद गरिसकेपछि खालि कैयौँ प्रताडना चाहिँ महिला भएको कारणले मात्रै बेहोर्नु पर्यो भने त त्यो त महिलामाथिको त शासन हो नि त। एउटा लिङ्गले अर्को लिङ्गमाथि कहाँ शासन गर्न सक्छ अबको जमानामा?
मानवोचित एउटा फेरि जुन किसिमको अराजकता महिला मुक्तिको नाममा, महिला स्वतन्त्रताको नाममा, समानताको नाममा, कहाँ हिजो अस्ट्रेलियाको एउटा खबर आइरहेको थियो, एउटी महिलाले चाहिँ बलात्कार गर्यो लोग्नेले भनेर अदालतै पुर्याएर छोडिछिन्, कस्टडी पुर्याएर छोडिछिन्। कमसेकम यति कुरा त घरैभित्र सहमति गरे हुन्छ नि। अकल्पनीय कुरा, अनि लोग्नेले रेप गर्यो भन्ने कुरा अकल्पनीय होइन, अतिवाद हो यो। यो चाहिँ दिदीबहिनीको पाटोबाट पनि विचारणीय कुरा हो मेरो विचारमा। तर लैङ्गिक दमन, छुवाछुत, अन्धविश्वास यदि धार्मिक जगबाट समुदायले गरिराखेको छ भने त यो त नराम्रो कुरा हो नि। यसबाट चाहिँ निरुत्साहित भएर कुनै पनि मान्छे धर्मान्तरणमा गएको हो भनेदेखि त्यो त धर्मान्तरितहरूलाई गाली गर्नुभन्दा कहीँ हाम्रो कारणले यस्तो भयो कि भएको हो कि भनेर पनि त आत्मसमीक्षा गर्न सक्नुपर्छ। यो जुन खालको हामीले एउटा दृष्टिकोण बनाएर हिँड्ने गरेका छौँ, यो मैले देख्दा उपयुक्त हुँदैन। मैले कति ठाउँमा यो प्रश्न उठाएँ भने त्यही मैले मेरो किताबमा त्यो कुरा लेखेको पनि रहेछु। त्यहाँमाथि प्रहार गरे मान्छेहरूले, उत्पादन हुनु पर्यो, समयलाई जोड दिनु पर्यो, छिमेकीको चाहिँ सम्मान गर्नु पर्यो भन्ने कुरा चाहिँ धार्मिक रूपमा नै उनीहरूले प्रवाह गर्ने गरेको रहेछ। किनभने मान्छेको चाहना भनेको मान्छेको लक्ष्य, मान्छेले किन बढी मेहनत गर्छ, मान्छे किन बढी जोतिन्छ भन्दाखेरि उज्जवल भविष्यको लागि न हो, ताकि छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकौँ, ताकि बुढेसकालमा आश्रय पाउन सकौँ, बुढेसकालमा मागेर हिँड्नु नपरोस्, यसको लागि नै मान्छेले बढी श्रम गर्छ। त यसलाई धार्मिक रूपमा नै उनीहरूले चाहिँ व्याख्या गर्दा रहेछन्। यो मैले प्रश्न उठाइदिएको थिएँ, ए क्रिस्चियन हो यो भन्थे। अब अहिले यहाँ करिडोरको नाममा बागमती करिडोर व्यवस्थित गर्ने, फलानो गर्ने भन्ने नाममा जुन किसिमको बवण्डर गरिरहेछन् त्यो चाहिँ मूलत हिन्दू धर्म विरुद्ध लक्षित रहेछ। म आफूले निरीक्षण गरेर यो के गरेको भन्ने मै थिएँ। ओहो स्याबास त कोही भन्दैन मलाई। यो मनोवृत्ति छ नेपाली बौद्धिकहरूको पनि, यो मैले देख्दा खेदजनक छ। यसले हामीलाई लक्ष्यमा पुर्याउँदैन, यसले हामीलाई परिष्करण दिँदैन, अझै यसले हामीलाई सङ्कुचनतर्फ लैजान्छ। सङ्कुचित एउटा व्यवहारबाट न धर्मलाई अभिवृद्धि गर्न सकिन्छ, न समुदायलाई प्रवर्धित गर्न सकिन्छ, न मुलुकमा सुशासन र समृद्धि ल्याउन सकिन्छ। प्रतिबद्ध हुनु पर्यो नि हामीले। 21औं शताब्दीमा दुनियाँ कहाँ पुगिसक्यो, हामीले एउटा उपचारमा, एउटा शिक्षामा, एउटा सडकमा, एउटा रोजगारीमा रुनु परिरहेछ। त्यसो हो भने त राज्य किन चाहियो त? यो काम त राज्यले गर्ने हो नि। कर लाग्छ 300% सम्म हरेक। अहिले मान्छे भनिरहेको छ नि बाहिरका मानिसहरू, हामी हाम्रो रेमिटान्सबाट तिमीहरू गाडी चढ्ने, अनि हामी चाहिँ एउटा मोबाइल लिएर पनि आउनु नपाउने भनिरहेछन् नि। त्यो त जायज कुरा छ नि। एउटा धोडा मोबाइल लिएर आउँदैमा के त्यत्रो फरक पर्छ? स्वाभाविक हो, कोही मलाई नै भेट्न आयो भने पनि एउटा मोबाइल ल्याइदिन मन लाग्दो लाग्दो हो नि। अनि त्यसैमा कर लागिदियो भने त उसको हात त त्यहीँ रोकिएको नि त। 300% त राजस्व त्यहीँ लिइरहेछ भने होइन भने त्यो 300लाई त 100मा झार्नु, अनि हरेक चिजलाई कडाउ गरिदिनु, सिद्धियो नि त कुरा। कुरुस्त पनि लिने अनि हरेक कुरामा कडाइ पनि गर्ने, यो प्रवृत्तिले गर्दा राज्यप्रति, डेमोक्रेसीप्रति मान्छेको चाहिँ वितृष्णा आउँछ। त्यसकारण यो प्रतिको आस्था जगाउनको लागि त यसका प्रगतिशील आचरणहरू, सोचहरू भइदियो भने पो आम मान्छेले यसलाई ओन गर्छ त। होइन भने त मान्छेले अहिले पनि भन्दैछन् नि, फर्केर हेर्छन् मान्छे, राणा शासनको न्याय प्रणाली, पञ्चायतको ल एन्ड अर्डर, पञ्चायतकालीन कल कारखानाहरू भन्छन् नि। एउटा कार्यक्रममा मैले एउटा यो कुरा उठाएको थिएँ, एउटा लाल बुजकडले त के भन्यो, सरको यो कुराले त पञ्चायत राम्रो थियो भन्ने हुन्छ पो भन्थ्यो। अब पञ्चायतले उद्योग खोलेको भए, राणाले नेपाल ब्याङ्क खोलिदिएको भए, महेन्द्रले कोदारी राजमार्ग खोलिदिएको भए अनि त्यो खराब हो त? त्यो बाँसबारी छाला जुत्ना खोलिदिएको भए खराब हो त? त्यो 500 जना रोजगारी थियो त्यहाँ, कति कर तिर्थ्यो, अनि त्यो खराब हो त त्यो? तर यहाँ त खालि एउटा दल, नेता, अनि बवन्डर भए अरू केही पनि चाहिँदैन भने जस्तो कुरा। अब यो भयो भने हामीलाई पुग्छ त कुरा? छोराछोरी पढाउनु परेन, शिक्षा दीक्षा चाहिएन, रोजगारी चाहिएन, शान्ति सुरक्षा चाहिएन, कल कारखाना चाहिएनन्, सडक व्यवस्थित हुनु परेन। त लोकतन्त्र जतिकै महत्त्वपूर्ण कुराहरू हुन् यिनीहरू, किनभने लोकतन्त्रका आधार स्तम्भ पनि फेरि यिनै हुन्। लोकतन्त्रलाई सुदृढ र सुनिश्चित गराउन चाहेको हो भनेदेखि यिनलाई चाहिँ सुदृढ र सुनिश्चित गर्नुपर्छ। प्रकारान्तरले गएर हुनुपऱ्यो, लोकतन्त्रलाई नै यिनीहरूले नै बचाउ गरिदिन्छन्। त्यहीँभित्रबाट खोइ मेरो लोकतन्त्र मलाई पुगेन, जसरी एउटा बिरुवाले पानी खोज्छ, मल खोज्छ, अन्यथा त त्यो ट्याक्सेर जान्छ नि त। राम्रो बिरुवाको सुन्दरता चाहिएको, राम्रो फुल फुलाउन चाहेको, अत्यधिक दुध दिन चाहेको हो भने गाईलाई खान कि दिनु परेन, केही कुरा नखान खान दिने, अनि तल मात्रै तानेर अनि के आउँछ त त्यहाँबाट? रगत आउँदैन अन्त्यमा। समाज पनि त्यही हो, उसलाई परिपोषण नगर्ने, उसलाई केही नदिने, भ्रिकुटी मण्डप जस्तो क्या, निरीक्षण मात्रै गर्ने। अनि के कारणले भ्रिकुटी मण्डप त्यस्तो भएको छ भन्ने कुरा कहिले पनि जनमानसमा नआउने। त यो खालको जुन शासकीय शैली छ, यो शासकीय शैली चाहिँ खेदजनक छ र यसले हामीलाई हाम्रो लोकतन्त्रलाई सुनिश्चित पनि गर्दैन, सुदृढ पनि गर्दैन, बरु मान्छेले फर्केर हेर्छन्। यही कारणले पो राजाहरूले 17 साल ल्याएको रहेछ, यही कारणले पो राणाहरूले 3 साल ल्याएको रहेछ भनेर मान्छे ओहो यसो फर्केर हेर्छ। जस्तो जङ्गबहादुरको कथा म लिएर आउँछु, ऊ नयाँ मुलुक लिएर आए। चन्द्र शमशेरले 1923 को सन्धि गरे, जुद्ध शमशेरले 1934 को ब्रिटेनसँगको व्यवस्था गरे नि। अब गरेको कुरा त गरे भन्नु पऱ्यो नि। 1923 को सन्धि चन्द्र शमशेरले नगरेको भए हामीले स्वतन्त्रताको क्लेम गर्ने ठाउँै रहँदैन थियो। सुगौली सन्धि अन्तर्गत इन्डियाले पेल्दै पेल्दै जुन ठाउँमा ब्रिटिस इस्ट इन्डिया बस्यो त्यही ठाउँमा भारत बसिदिन्थ्यो, सिद्धिन्थ्यो कुरा। तर 23 को सन्धि यस्तो हो जसले गर्दाखेरि हामी भारतीय रजौटाभन्दा बाहिर अलग स्वतन्त्र राष्ट्रको रूपमा, अनि 1934 मा जो ब्रिटेनमा चाहिँ प्रत्यक्ष हाम्रो राजदूत जाने व्यवस्था सुरु भयो, त्यसको विरासत आज स्वतन्त्र नेपाल हो। यो त राणैहरूले गरे नि त। त्यसकारण राम्रो काम जसोसुकैको गरे पनि राम्रो भनिदिनुपर्छ, नराम्रो काम चाहिँ आफ्नै भए पनि आत्मआलोचनाको कोणबाट हेरिदिनुपर्छ। भनिएकै छ शास्त्रमा, कमजोरी देखियो भने गुरुको पनि देखाउनुपर्छ। र
त यही प्रकरणमा त एमसिसी लगायतको विषयमा यदि दलहरूबाट हामीबाट यो यो कमजोरी हो भने हामीले यो यो कमजोरी गऱ्यौँ, अब यसलाई यो गर्ने कि त्यो गर्ने भनिदिए त यो जनतामा जुन खालको अहिले देखिएको छ नि पक्ष विपक्ष आन्दोलन गर्ने, कोही कोही पक्षमा आउने कोही विपक्षमा आउने, त्यो प्रवृत्ति अन्त्य हुन्थ्यो होला नि डाक्टर साहब।
त्यसैले मैले भने यहाँ के कमी भएको छ र यो गरेको कसले, त्यो आजको प्रधान पक्ष हो। त्यसपछि समीक्षा गरौँ कसको कमी कमजोरी सम्पूर्ण कुरा, अनि त्यसपछि हाउसमा लैजाउँ। कमी भएको रहेछ भने नो भनिदिउँ, होइन कमी भनेदेखि पास गरिदिउँ, तर हामी झगडा नगरौँ। यही कामको लागि त हामीले हाउस परिकल्पना गरेको छ। मेरो चाहिँ अब जस्तो भनौँ न, यो कल आखिर गरेको त यो हामीले होइन नि, आम जनताले हो, पत्रकारले गरे हो त,
होइन
यो त उनीहरूले नै गरे। के अभिप्राय जस्तो अहिले भनौँ न, जति पनि यो एमसिसी पक्षधर छन् उनीहरू बलै गरिकन आकाश पताल जोड्न खोज्छन्। त्यसो भने के यिनीहरू चाहिँ बौलाकुल टोकेको त जसले यसलाई आलोचना गरिरहेछन्, केही बुझ्दैनन् यिनीहरू, भनिदिनु पर्यो। त्यो जस्तो रणनीतिक कुरा छ, सैनिक कुराहरू छन्, इन्डो पेसिफिकको कुरा छ, के हो त त्यो प्याटेन्ट राइटको कुरा छ, नेपालको संविधान कानुन बाजिएको हकमा एमसिसीको कानुन लाग्ने भन्ने कुरा छ, अनि एमसिसीका अधिकारीहरूलाई कुनै किसिमको कानुनले नछुने भन्ने कुरा छ।
भन्दा माथि रहने
यो कस्तो खालको यो कानुनी व्यवस्था हो, यो कस्तो खालको बन्दोबस्त हो त? भनिदिनु पर्यो नि यस्तो हो भनेर। नेताले एस्योर गर्यो भने त हामी मानिहाल्छौँ नि, तर उहाँहरूको बिचमा नै द्वन्द्व आयो। जस्तो भीम रावल कुरा हिजोदेखि झलनाथ पनि भन्न थाले कुनै हालतमा एमसिसी हुँदैन। त्यसो भए के हो त झलनाथ? त्यसो भने दिमागले काम नगरेको त झलनाथको त्यही हो कुरो। प्रचण्डहरू पनि घुमाएर नगर्नेमै जस्तो बुझिन्छ। तर प्रश्न आयो, गठबन्धनमा बस्ने, गठबन्धनमा जाने अनि नीतिगत भिन्नताहरू हुँदा हुँदै पनि टाँसिरहने, लाज लाग्दैन तिमीहरूलाई? अलिकति लजाओ भाइ हो, अलिकति भनिदिनु परेन हामीले? शरम गरो भाइ हो, शरम गरो भन्छन् नि।
हिन्दी सिनेमामा। शरम गर्नु पर्दैन यिनीहरूले चाहिँ, नाङ्गा बाबा हुन् यिनीहरू। यो प्रश्न चाहिँ मलाई लाग्छ आफ्नो ठाउँबाट हामी जम्मैले उठाउनुपर्छ, अनि एउटा संस्कृति बन्छ। होइन भने यिनीहरूले हामीलाई बेचेर खान्छन्को मतलब सायद यिनीहरूले एक दिन यो देशै बेचिदिन्छन्।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।